मिरिक बस्ती डुप्टिन नम्बर 10 को हाटमा सेट लगाउने कार्यको शिलान्यास। मिरिक बस्ती डुप्टिन नम्बर 10 स्थित बुधबारे हाट लगभग 5 वर्ष अघिदेखि पक्की सेट बिना नै सञ्चालन भइरहेको थियो। सोही कुरालाई मध्यनजर गर्दै आज उक्त हाटमा पक्की सेट निर्माण कार्यको शिलान्यास गरियो। अनित खेमा गोजमुमो 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईको विशेष उपस्थितिमा उक्त कार्यको शिलान्यास गरिएको हो। कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा नारी उत्थान समितिको पक्षबाट किरण सुब्बाले भनिन्, हामीले धेरै वर्षदेखि दुःखसँग हाट सञ्चालन गर्दै आइरहेका थियौँ भने यसबारे पहिले नै सम्बन्धित विभागलाई अवगत गराएपछि खरसाङका पूर्व विधायक रोहित शर्माको तर्फबाट विधायक कोष मार्फत सेट निर्माण हुने भएको थियो। तथापि कतिपय कारणवश उक्त कार्य थातीमै रहेको थियो। वर्तमानमा मोर्चा 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईको पहलमा सोही कोष मार्फत कार्य हुने भएको छ भनी बताएकी छन्। उनले अस्थायी सेटमा हाट सञ्चालन गर्दा धेरै मर्कामा परेको कुरोलाई मध्यनजर गर्दै सेट निर्माणको कार्य सुरु गरिदिएकोमा मोर्चा 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईप्रति आभार प्रकट गरेकी छन्।
जुत्ता लगाएर फेरि पूजा गरेर भयो।
जुत्ता लगाएर पूजा गरेको
होइन हो नि त,
भनी पो हाल्नुपर्छ।
यसो लु
सबैले प्रार्थना गर्नु आफ्नो आफ्नो पाराले, आफ्नो आफ्नो हिसाबले।
है। ओम शिवराय ओम नमः
अब जे जस्तो भए पनि है, अब सानो भए पनि ठुलो भए पनि राम्रोसँगले सक्सेस होस्, राम्रो
है। यो हाट गर्नु एकदमै सुखसाथी होस् सबैलाई है, अलिक राम्रो
राम्रो चलोस् है।
परोस् होइन, धेरै झगडा नहोस्, राम्रोसँग सक्सेस होस् भनेर हामी ईश्वरप्रति प्रार्थना गरेको छौँ है।
सस्तो सस्तो दामको ल्याएर बेचोस् हो, घरिघरि त्यसै पनि बाँड्न सकोस् तिमीहरूले।
दुई चारवटा शब्द यहाँ राखिदिनु।
पहिला त्यो उयो फुटाउनु लगाइहाल्नु न।
पहिला नरिवल फुटाउनु, छोडी आउनुहोस् न।
माइजूले।
नरिवल मानिसले फुटाउँछ नि, माइजू
माइजूले होइन, माइजूले हौ। एकजना तिनीहरू को छ? म
फुटाउनु
यहाँनिर यहाँ राख्दै
त्यही त भनेको त, लैला फुटाउनु नि।
यहाँनिर
एकैमा फक्कै।
यस्तो यस्तो गरेर होइन, यस्तो गरेर पुरा
यहाँ आउनु, यहाँ
ढोक गरेर पहिला
ढोक गरेर
ढोक गरेर
काटा उयोहरू
त्यो गणेश पनि ढोक गर्नुहोस् न।
हौ, त्यसलाई मजाले हौ, त्यसलाई त्यो हौ, त्यसलाई हौ त्यसरी
मजाले पक्रेर त्यो टुप्पाबाट फुट्दैन नि फेरि, मजाले तेर्सो पारेर हौ त्यसरी हाल्नु।
यो यहाँ हिर्काउनुपर्छ, यहाँ ड्याममा हिर्काउनु, टुप्पाबाट हिर्काउनु।
फुट्यो फुट्यो, त्यति भए त भइगयो।
आज फर्स्ट हो नि त फुटाएको, सधैँभरि यसरी फुटाउनु,
ड्याक्कै हिर्काउनु, फ्याँक बनाइहाल न।
यसरी फुटाउनु।
सधैँभरि यसरी फुटाउँछ
त्यस्तो होइन,
टक्क फुटाउनु नि त।
काममा मात्रै, शुभ काममा फुटाएपछि चाहिँ सक्सेस होस्। तर
भयो होइन।
लड्डु खाऊँ न अब।
मामालु तपाईँले एउटा चलाइदिनु न। ए भाइ, उता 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 यता फर्केर हौ, पूजा चाहिँ उताबाट गरेर आएछ दुईजना प्रेसिडेन्ट साहबको पक्षबाट।
चढाइदिनु न।
आजदेखि एनआरजीको काम सुरु भयो।
अब यो कताबाट भएको, के भएको भन्ने बारेमा अलिकति बताइदिनु।
एकछिन यो गरिसकिहाल्छु।
गणित दिदी रिसाउँछ, गणित दिदी रिसाउँछ है फेरि।
भनिदिनु त।
हेर त, उनीहरूलाई चाहिँ खोइ मिलेको हामीलाई भन्छ है अहिले।
हजुर हजुर हजुर,
त्यति बेला त म भन्छु नि त होइन, एमएलए फन्डबाट भएको हो है यो।
म तलै छु नि घरमा।
हामी एनजिओलाई विगत हाम्रो भूतपूर्व एमएलए रोहित शर्माको फन्डबाट चाहिँ हामीलाई यो हाटको लागि दिएको थियो।
ए त्यो
तर धेरै वर्ष पश्चात आज यो सक्सेस भएर मिरिक ब्लकबाट हामी यो हाटहरू बनाउन हामी नारी उत्थान समिति सक्षम बनेका छौँ र विशेष हामी है जिटिएका सम्पूर्ण अगुवाजनहरूलाई पनि धन्यवाद
त्यो ठाउँमा हालिदिनु त यहाँ।
लड्डु चाहिँ नछोयो त अन्त कहाँ लड्यो।
दिन चाहन्छौँ। र विशेष यो हाट ल्याउनको निम्ति चाहिँ हाम्रो 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईज्यूले हामीलाई धेरै सहायता गरेका छन्। उहाँकै पहलमा नै यो हाटहरू आज यहाँ बनिन सकेको छ र यो हाटबाट चाहिँ हामीहरू एनजिओ नारी उत्थान समितिको आर्थिक अवस्थाहरू पनि हामीले विगत दिनहरूमा पनि धेरै दुःखसँगले यहाँनिर हामीले पानी कागजहरू टाँगेर है यो हाटहरू चलाइरहेका छौँ र हामीलाई धेरै असुविस्ताहरू भइरहेको थियो। यो हाटहरू गर्नको निम्ति रेनी सिजनमा हामीलाई असुविस्ता थियो, पानीहरू चुन्थ्यो र हाम्रो त्यही असुविस्ताहरू देखेर चाहिँ हाम्रो 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईज्यूले पहल गरेर यो हाटहरू हामीलाई पाउनमा सहायता गर्नुभयो र हामी नारी उत्थान समितिको पक्षबाट हामी मिलेश राईज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र यो हाटहरू अब असलसँग एकदम पक्का भएर है बनिएर चाहिँ अब हाम्रो आर्थिक अवस्थाहरू यही हाटबाट नै हामीहरू सुधार गरेर जानेछौँ र मेरो छोटो वक्तव्य यहीँ नै राख्नेछु।
गिफ्ट पाउनु भएको छ त अन्त। बर्थडे रहेछ होइन, ठुलो गिफ्ट पो दिएछ त त्यही त।
धन्यवाद।
यता घुमाऊ, हो यसो घुमाएर
यता प्रेसिडेन्टले पनि अलिक thanks.
भन्दैन तिमीले पनि।
र आज है हाम्रो मिरिक बस्ती डुप्टिन नम्बर 10 को यस स्थानमा अथवा ब्राड लाइन परिसरमा यसरी धेरै वर्षदेखि दुःखले यस अब हाट चलिरहेको थियो र अब चाहिँ अघि उहाँले भनेको जस्तै आजभन्दा धेरै वर्ष अगाडि नै पूर्व एमएलएको थ्रुबाट अलिकति एमाउन्ट यहाँनिर दिनुभएको थियो र कतिपय कारणवश यहाँ ढिला हुन गयो र जे होस् अब योपालि चाहिँ साँच्चै नै हाम्रा 24 नम्बर समष्टिका हाम्रा अध्यक्ष महोदय श्रीमान मिलेश राईज्यूको पहल भए बापत सक्सेस हुन गइरहेको छ र सम्पूर्ण हामी मिरिक बस्ती डुप्टिन नम्बर 10 को सम्पूर्ण जनताको पक्षबाट मिरिक ब्लक साथै हाम्रा 24 नम्बर समष्टिका अध्यक्ष श्रीमान मिलेश राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद।